लोकतन्त्र सूचनाको साथ, मनोरञ्जन भित्र पनि हजुर हाम्रो बात। हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्ते, नमस्कार। कार्यक्रम टप अफ the पपको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम श्रोता मनहरूमा म श्रीराज महत स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला रामेछाप जिल्लाकै सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ भने कार्यक्रम टप अफ the पपको साथमा म श्रीराज महत छु। मेरो आवाजलाई तपाईँ समक्ष पुर्याउने काम गरिराख्नुभएको छ प्राविधिक पाटोमा रहेर डबिन तामाङजीले। हामी हप्ताको 6 दिन यसै समयमा आउने गर्दछौँ कार्यक्रम टप अफ the pop लिएर। हामी यस कार्यक्रममा के गर्छौँ भनेर तपाईँहरू नियमित श्रोतालाई थाहा नै छ, नियमित सुन्ने श्रोताहरूलाई त थाहा नै छ। भर्खरै भर्खरै सुन्दै हुनुहुन्छ, जो पहिलोचोटि सुन्दै हुनुहुन्छ भने उहाँहरूलाई भन्न चाहन्छु, हामी यसमा रमाइलो रमाइलो कुराकानी त छँदैछ, हल्का फुल्का जानकारी मैले दिन सक्ने केही जानकारीहरू पनि प्रदान गर्ने नै छु तपाईँहरूलाई। त्यस्तै पप गीत सङ्गीतहरू त तपाईँहरूको माझमा प्रस्तुत गर्ने नै छु, राख्ने नै छु भन्दै आज बिहिबारे बसाइ, बिहिबारे बसाइमा हामी तपाईँहरूसँग कुराकानी गर्छौँ। सधैँ कुराकानी नै गरिरहेका छौँ, कुराकानी गरौँ है, रमाइलो गरौँ। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, तपाईँको आफ्नो अवस्था बुझाउनुहोस् अथवा खोल्नुहोस्, के गर्दै हुनुहुन्छ। यति बेला पानी परेको छैन, कोही मेलापातमा हुनुहुन्छ होला अनि त्यहाँबाट काम गर्दै हुनुहुन्छ होला, कोही यति बेला बिहानको काम सकेर खाना खान आउनुभएको छ होला, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, कसरी सुन्दै हुनुहुन्छ, हामीलाई जानकारी दिनुहोस् है, जानकारी गराउनुहोस्, आउनुहोस्। जसका लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 048 048 40 0026को माध्यम भएर आउन सक्नुहुन्छ। त्यस्तै म्यासेज पनि पठाउन सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस्, म्यासेज बक्समा गएर HKR लेख्नुहोस्, एक स्पेस दिनुहोस्, कार्यक्रम टप अफ the पपको छोटो रूप टिपी लेख्नुहोस्, त्यसपछि नाम ठेगाना लेख्नुहोस्, त्यसपछि अनि त्यहाँबाट तपाईँले आफ्ना मनमा लागेको कुरा साथीभाइ सङ्गीलाई सम्झन सकेर 31001मा पठाउनुहोस्, तपाईँको म्यासेज यहाँ आइपुग्छ भन्दै आज हल्का फुल्का पहिलो गीत ओम विक्रम विष्टको राख्नेछु म तपाईँ माझ। ओम विक्रम विष्ट भन्ने बित्तिकै तपाईँलाई थाहा नहुन सक्छ, नेपाली पप गीत सङ्गीतको राजा अथवा नेपालमा चिनिएको उहाँलाई पप गीत सङ्गीतको राजा भनेर पनि चिन्ने गरिन्छ। उहाँले पहिलो सुरुमा पप गीत सङ्गीत भित्राएको अथवा ल्याउनु भएको भन्ने गरिन्छ। नेपाली पप गीत सङ्गीतको राजा भनेर ओम विक्रम विष्टलाई चिनिने गरिन्छ। उहाँको गीतबाट कार्यक्रम सुरुवात गर्न चाहन्छु, त्यसपछि कार्यक्रममा पुनः आउने नै छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
ममतामा अल्झिरहेको एउटा जीवन, ममतामा अल्झिरहेको एउटा जीवन, कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने, कहाँ कसलाई सोध्ने कसलाई एउटा जीवन। यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि, यसरी नै सारा जीवन अन्धकार बित्ने हो कि, माया माया भन्दा भन्दै जिन्दगी नै मेरो बित्ने हो कि, म आशै आशमा अल्झिरहेको एउटा जीवन। म ममतामा अल्झिरहेको एउटा जीवन।
हजुर, रमाइलो पप गीत ओम विक्रम विष्टको आवाजमा रहेको तपाईँहरूको माझमा राख्यौँ। कार्यक्रम टप अफ the pop सुन्दै हुनुहुन्छ यति बेला। टप अफ the पपको साथमा छु म श्रीराज महत भने तपाईँलाई मेरो आवाज तपाईँ समक्ष पुर्याउने काम गरिराख्नु भएको छ प्राविधिक पाटोमा रहेर रबिन तामाङजीले। उहाँ नेपालको राजा है, राजाको रूपमा पनि चिनिन्छ। पप गीत सङ्गीतको राजाको रूपमा पनि दौलत ओम विक्रम विष्टलाई चिनिन्छ। उहाँ जस दौलत विक्रम विष्टको सुपुत्र पनि हुनुहुन्छ, एक लेखक दौलत विक्रम विष्टको सुपुत्र पनि हुनुहुन्छ। सायद हामी सबैको यो युवा युवतीको अहिलेको न्यू जेनेरेसन अथवा पहिलाको जेनेरेसनहरूको एउटा ढुकढुकी पनि हुनुहुन्छ। उहाँ गीत सङ्गीतको ढुकढुकी पनि हुनुहुन्छ। थुप्रै गीत सङ्गीतहरू उहाँले गाउनुभएको छ। 10 वर्षको उमेरमै उहाँले अल नेपाल म्युजिक कम्पिटिसनमा भाग लिनुभएको थियो। 10 वर्षको उमेरमा भाग लिनुभएको थियो। अनि एउटा 335 जना कलाकारहरूले, सङ्गीतज्ञहरूले गीत गाएर एउटा गिनिज वर्ल्ड रेकर्ड्समा नाम लेखाउन सफल भएका थिए है। मिनाकोली सङ्घ भनेर सङ्घमा भाग लिएर उहाँको पनि, जसमा उहाँ पनि पार्टिसिपेट गर्नुभएको थियो, उहाँ पनि हुनुहुन्थ्यो त्यसमा। 365 जना मध्ये उहाँ पनि एकजना हुनुहुन्थ्यो। गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल यो एउटा गीत रहेको थियो। 365 जनाले गीत गाएर एउटा सङ्घ गाएर नाम लेखाउन सफल थियो भने मैले यति बेला थोरै जानकारी पनि दिएँ। अनि तपाईँ आउन सक्नुहुन्छ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 00 26 को माध्यम भएर आउनुहोस्, कुराकानी गरौँ। तपाईँलाई केही आउँछ, तपाईँ होइन मनमा केही छ अथवा केही कला गला देखाउन पनि सक्नुहुन्छ। त्यस्तो पप गीतहरू गाउन मन छ भने पप गीत पनि गाउन सक्नुहुन्छ। छुट्टै चुट्किलाहरू छन् अनि केही जानकारीहरू छ, तपाईँहरूसँग केही जानकारीहरू दिन मन लागेको छ भने पनि जानकारीहरू दिन सक्नुहुन्छ। अनि लेखहरू केही लेख्नुभएको छ भने त्यो पनि सुनाउन सक्नुहुन्छ हामीलाई भन्दै यति बेला कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार। हाँस्दै कार्यक्रममा आउनुभयो, कहाँबाट को बोल्नुभयो?
सिन्धुलीबाट रिता नेपाली।
रिता नेपाली।
हजुर।
मुसु मुसु मुस्काउँदै हुनुहुन्छ त, मस्किँदै हुनुहुन्छ त, के कारण के होला भन्नु त?
हजुर।
कारण के होला तपाईँको यो हाँसोको कारण के हो भन्नु त?
खै के होला,
अनि मान्छे त्यत्तिकै हाँस्छ त?
खै त्यतिकै हाँस उठ्दो रहेछ अरे क्या।
खोइ ए हाँस्न त स्वास्थ्यको लागि राम्रै हो। त्यत्तिकै हाँस्यो भने पनि हाँस्यो, धेरै हाँस्यो भने एकदम राम्रो ऊर्जा हुन्छ अरे, शरीरलाई एकदम ऊर्जा प्रदान गर्छ अरे त्यत्तिकै। अनि बेला बेलामा त्यत्तिकै पनि हाँस्ने गर्नुभएको छ है क्या? अनि रिताजी के गर्दै हुनुहुन्छ यति बेला?
यतिखेर त प्रोग्राम सुन्दै बसिरहेको।
प्रोग्राम सुन्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ भन्नु त?
एकदम राम्रो।
हो,
हजुर,
पप गीत सङ्गीतहरू कतिको सुन्ने गर्नुहुन्छ?
एकदम सुन्ने गरेको छु।
भन्नु त तपाईँलाई मनपर्ने पप गीत
अझै
भन्नु न, भन्नु
नभन्नु मलाई,
नभए गायक भन्नु त, पप गीत सङ्गीतको गायक कुनै गायकहरू ब्यान्डहरू छन्, अहिले त थुप्रै छन् नि, ब्यान्डहरू छन्, 1974 AD, the x, अनि Unity and the Revolution, COD, थुप्रो थुप्रै छन् त ब्यान्डहरू छन्, पप गीतका गायकहरू छन्, गायकहरूको नाम साम भन्नुहोस् त।
नभन्नु मलाई आज चाहिँ।
केही पनि नभन्ने भनेको। ए ल ठिक छ, ल ठिक छ। कार्यक्रममा आउनुभएको छ, केही मनमा लागेको कुराहरू अथवा केही लेख रचनाहरू त्यस्तो गीत गाउन मन छ?
छैन।
छैन? ल ठिक छ, आउनुभयो खुसी लाग्यो, मुसु मुसु हाँस्नुभयो त्यो पनि खुसी लाग्यो, अझ इनर्जी आएको छ मलाई पनि है तपाईँको हाँसोले। अनि ल कार्यक्रममा आउनुभएको छ, छोटो मिठोमा साथी सङ्गीलाई सम्झनुहोस्।
होइन, सम्झिनुभन्दा अगाडि चाहिँ आशा विश्वकर्माले नमस्ते नमस्कार सुनाइदिनु भन्दै हुनुहुन्छ है।
हस्, धन्यवाद हाम्रो तर्फबाट पनि उहाँलाई।
ओके, फर्स्ट त हजुरकै लागि भन्न चाहन्छु, त्यसपछि टेक्निसियनमा बस्ने दादाका लागि इन्स गर्दै हुनुहुन्छ आशा विश्वकर्मा, छमिता मगर, मनोज सुन्दास, वृन्दा रसाली लगायत सम्पूर्णलाई भन्दै छुट्टिन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रिता नेपाली। तपाईँ पनि आउन सक्नुहुन्छ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 00 26 को माध्यमबाट आउनुहोस्। लेख रचनाहरू केही लेख्नु भएको छ, तपाईँलाई पप गीतहरू गाउन आउँछ, मनपर्छ भने पनि गाउन सक्नुहुन्छ। लेख रचना त्यस्तो केही चुट्किलाहरू छ भने पनि सुनाउन सक्नुहुन्छ। आफ्नो भनौँ न केही लेखाइ अथवा फुर्सदको बेलामा केही लेख रचनाहरू लेखेको छ भने पनि यहाँ माध्यम छ, सुनाउन सक्नुहुन्छ। तपाईँले आफ्नो प्रतिभा जस्तो देखाउन सक्नुहुन्छ है। राम्रो नराम्रो भन्ने कुरा त छुट्टै छ, एउटा लेख्न नै कोसिस गर्नु नै एउटा तपाईँको एउटा सबल पक्ष पनि हो भन्दै यति बेला कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कहाँबाट को हुनुहुन्छ? नमस्कार। हेलो हजुर नमस्कार, कार्यक्रममा स्वागत गरेँ। हेलो,
हजुर दादा, सुन्नु भएन?
सानो आवाज आयो, स्वर त एकदम सुरिलो पाराको लागेको थियो, आवाज मोबाइल भुइँमा राख्नुभयो जस्तो लाग्यो।
होइन दादा, हजुर हातमा राखेर बोलिरहेको छु।
हातमै राख्नुभयो, अहिले चाहिँ क्लियर आयो के। कहाँबाट को बोल्नुभयो?
म यता ओखलढुङ्गा लगानीबाट है दादा हजुर, मनिका तामाङ।
के तामाङ?
मनिका तामाङ भनेको।
मनिका तामाङ।
हजुर।
ओखलढुङ्गातिर के हुँदैछ?
धानको चाहिँ रोपाइँ चलिरहेछ दादा हजुर, त्यस्तै छ भन्नुपर्छ।
सकिन लाग्यो कि सुरुवात भयो?
हजुर, अहिले कसैको सकिन लाग्यो, प्रायःको सुरुवात हुँदैछ भन्नुपर्छ है दादा हजुर।
अनि तपाईँको चाहिँ?
हाम्रो नि आधी जति भयो भन्नुपर्छ।
आधी जति भयो। अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ? खाना खानुभयो कि नै?
हजुर, खाना खाइसकेको दादा हजुर, म यता धानको बिउ उखालिरहेको छु भन्नुपर्छ है दादा हजुर।
हो, मलाई पनि ए धानको बिउ त उखाल्न आउँदैन थियो, फ्याल्न चाहिँ आउँथ्यो मलाई, बोलाउनु भएन।
त्यही त दादा हजुरले त्यही भोलि रोप्नु छ, त्यही भएर फोन गरेको नि, इन्भाइट गरेको भोलिको लागि।
भोलिको लागि आज फोन गर्नुभयो? ल ल ठिक छ, मैले आज तपाईँको निम्तो पाएँ, आउने कोसिस गर्छु।
हजुर।
सम्भव भ्याएसम्म धेरैको मेलापातमा जानुपर्नेछ। आउने जो जसले सम्झिनु भएको छ अलि ओह्रसम्म लिन आउनुभयो भने चाहिँ म आउने प्रयास गर्छु।
ए हस् हुन्छ, भइहाल्छ नि दादा हजुर, अलिक बाउसेको कमी छ, भइहाल्छ नि।
बाउसे गर्न त आउँदैन नि मलाई।
ए नत्र भए रोपाइँ गर्नुपर्छ नि त दादा हजुर।
मलाई त बिउ फ्याल्न मात्र आउँछ, रोप्न पनि आउँदैन।
ए ल, त्यति भयो नि धेरै भयो नि त।
हो, म रोपारीहरूलाई ताकेर फ्याल्न चाहिँ आउँछ, अरू त आउँदैन, केही पनि गर्न आउँदैन।
ल त्यति भयो नि हुन्छ दादा हजुर, म लिन आउँछु नि।
ल आउनुहोस् है, म कुरेर बस्छु। अनि पप गीत सङ्गीत कतिको मनपर्छ?
धेरै नै मनपर्छ भन्नुपर्छ है दादा हजुर।
ल गाउनुहोस् त एउटा पप गीत।
गाउनु पर्ने हो।
होइन, मन छ भने गाउनुहोस् न, नभए अन्य लेख रचनाहरू केही लेख्नु भएको छ भने यसो सुनाउन सक्नुहुन्छ भने मैले।
हस् हुन्छ, म थोरै प्रयास गर्छु है।
हुन्छ।
यो टुक्रीको मुटु लिएर अब कसरी जोडु भन, यो बगेको आँसु हेर कसरी थामु भन, बगिने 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 बगिरहेछ मेरो तिमीलाई सम्झेर। ओ बगिनी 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 बगिरहेछ मेरो आँसु तिमीलाई सम्झेर। यति नै दादा हजुर।
हस्, धन्यवाद। मिठो स्वर रहेछ है।
होइन दादा, यसो ट्राई मात्रै गरेको।
ट्राई गर्दा त यस्तो मिठो छ।
होइन।
ल ठिक छ, कार्यक्रममा सहभागिता हुनुभयो अनि त्यहाँबाट मिठो रमाइलो पप गीत गाउनुभयो, तपाईँलाई धन्यवाद। छोटो मिठोमा साथी सङ्गीलाई सम्झनुहोस्।
हस् हुन्छ, विशेष गरी दादा हजुरकै लागि भन्न चाहेँ। त्यसै गरी टेक्निकल रूपमा हेल्प गर्नुहुने दादाको लागि, हजुरको आफ्नो होल इन्टर टिमको लागि, मेरो घर परिवार सम्पूर्ण बाबा मम्मी भाइ बहिनी प्यारी देवी, त्यसै गरी यहाँ मिस गर्दै हुनुहुन्छ प्यारी सबिना पुलामीलाई धेरै मिस गरिरहेको छु है दिदी भन्न चाहन्छु। त्यसै गरी प्यारी साथीहरू कोमल तामाङ, एलिसा पुलामी, त्यसै गरी सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
हस्, धन्यवाद। हुनुहुन्थ्यो मनिका तामाङ ओखलढुङ्गाबाट। तपाईँ पनि आउन सक्नुहुन्छ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 00 26को माध्यम भएर आउनुहोस्। रमाइलो कुराकानी गरौँला अनि त्यसपछि तपाईँको प्रतिभाहरू केही छन्, लेख रचनाहरू लेख्नुभएको छ भने पनि सुनाउन सक्नुहुन्छ। गीत सङ्गीत गाउन मन छ, पप गीत गाउन मन छ भने पनि गाउन सक्नुहुन्छ। बेला सुगम पोखरेलको आवाजमा रहेको सम्झना म नजाऊ, सम्झनामा नआऊ तिमी नआऊ भन्ने तिमी राख्न चाहन्छु। त्यसपछि छोटो व्यावसायिक विश्राम हुनेछ, त्यसपछि फेरि म आउने नै छु। तपाईँ फोन गर्दै गर्नुहोला, एसएमएस पनि गर्दै गर्नुहोला है त।
सम्झनामा नआऊ तिमी, कल्पनामा नआऊ, कोरी बाटी अप्सरा झैँ सपनामा नआऊ। हुन तै आँखाहरू तिम्रै बाटो हेर्छन्, औँलाहरू कलम समाई तिम्रै गीत कोर्छन्। गीतभरि नआऊ तिमी, आँखाभरि नआऊ, अल्झिरहने मायाभरि प्रीतमा नआऊ। गीतभरि नआऊ तिमी, आँखाभरि नआऊ, अल्झिरहने मायाभरि प्रीतमा नआऊ। घामभरि जुनभरि तिमीलाई देखे पनि, तिम्रो यादमा यदा कदा गीतै लेखे पनि, झुक्क्याउन नआऊ तिमी, फकाउन नआऊ, बिर्सिदिन्छु।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हेत्तेरिका, यो पसलमा धागो सकिएर पनि बर्बादै भयो। मान्छेले पनि फोन गरेर दिक्क लाइसके। यता कपडाको चाङ पनि त्यत्तिकै भइसक्यो। अब यो ठाउँमा राम्रो धागो पाउने पसल कतै देख्दिन, कहाँ जाने होला?
न्यू धागो पसल।
आफूलाई कलेज ब्याग, भाइलाई स्कुल ब्याग, बुबालाई अफिस ब्याग र दिदीलाई हाते ब्याग चाहिएको छ। कहाँ जाने होला?
न्यू धागो पसल।
यो एउटा भक्कु मेसिन पनि थोत्रो भइसकेको छ। अब एउटा मेसिन, कपडामा लगाउने आइरन र कैँची पनि चाहिएको छ। यो सबै पाइने ठाउँ कहाँ होला?
न्यू धागो पसल।
होइन, जे सोधे पनि न्यू धागो पसल, न्यू धागो पसल भनेछ, के भन्या यो?
त्यही त।
तपाईहरू सबैको समस्याको समाधानका लागि मन्थलीको कृषि विकास बैंक बसेको घरमा रहेको न्यू धागो पसलमा जाने भनेर भन्या नि।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू।
कोट प्यान्ट सिलाउनका लागि आवश्यक सम्पूर्ण सामग्री, टाई, कोट कभर, साडीका पल्स, पाइपिन लगायतका विभिन्न प्रकारका धागो पाउनुका साथै सिलाइ मेसिनका सम्पूर्ण पाट पूर्जाहरू सुपथ मूल्यमा पाइन्छ।
साथै यहाँ मास्क र सेनिटाइजर पनि सुपथ मूल्यमा पाइन्छ।
प्रोप्राइटर दिपेन्द्र नेपाली, सम्पर्क 9844137940।
न्यू धागो पसल, कृषि विकास बैंक बसेको घर, मन्थली 1, रामेछाप।
के तपाईँ बङ्गुर व्यवसाय गर्दै हुनुहुन्छ? कतै बङ्गुरको पाठापाठी नबढेर चिन्तामा त हुनुहुन्न? यदि त्यसो हो भने अब चिन्ताबाट मुक्त हुनुहोस्।
विगत 10 वर्ष अगाडिदेखि दोलखा जिल्लाकै ठूलो बङ्गुर फार्मको रूपमा सञ्चालन हुँदै आएको किस्मत प्राइभेट फार्मले सबै सेवा सुविधाका साथ पोखराबाट ल्याएका एआईबाट उत्पादन भएका माउका पाठापाठी बिक्री वितरण गरिरहेको छ।
हाम्रा सेवा सुविधाहरू:
एआईको विदेशी स्रोतबाट उत्पादन पाठापाठी वितरण, साथै ल्यान्ड्रेस, योर्क, ड्युरोक, रातो र कालो पाठापाठी उत्पादन,
पाठापाठी ढुवानी, बङ्गुर ढुवानीको व्यवस्था भएको,
खोर व्यवस्थापनको लागि प्राविधिक सल्लाह सुझावको व्यवस्था,
घरायसी दाना व्यवस्थापनका लागि सल्लाह सुझावको व्यवस्था,
बजार व्यवस्थापनमा सहजता र बङ्गुर पेलेट दाना बिक्री वितरण।
पाठापाठी 10 पिस भन्दा माथि अर्डर भएमा आपसी साझेदारीमा घरसम्मै ढुवानीको समेत व्यवस्था छ।
किस्मत प्राइभेट फार्म, चरीकोट दोलखा, सादोबाटो चोक नजिकै। सम्पर्क फोन नम्बर 9844067499, 9844185073।
घर, स्कुल, अफिसका लागि चाहिने सम्पूर्ण फलाम तथा आल्मुनियमका झ्याल, ढोका, चेनगेट, गोलो भर्याङ, truss, false ceiling, prefab board, सिमट बोर्ड पाइनुका साथै अर्डर अनुसार बनाइन्छ। भनेकै समयमा घरमै गएर दक्ष प्राविधिकहरूद्वारा जडान पनि गरिन्छ।
त्यति मात्र कहाँ हो र, ग्यास वेल्डिङ र कटिङ पनि गरिन्छ।
प्रोप्राइटर निरबहादुर बराइली, सम्पर्क नम्बर 9854042445, 9849285845, छत्रबहादुर सेन्चुरी 9865889673। न्यू त्रिवेणी मेटल ग्रिल उद्योग, गोलन्जोर गाउँपालिका 7, खुर्कोट, बजाजको सोरुमको छेउमा, सिन्धुली।
गाउँ सहर हिमाल पहाड तराई, जगदम्बाको साथ घरलाई। ग्याल्भा प्लसले दिन्छ मजबुती, सुपर साइनले घर सुन्दर कति। आकर्षक बनाऊ, सुरक्षित बनाऊ, गुणस्तरीय जस्ता पाता नै अपनाऊ। ग्याल्भा प्लस र सुपर साइनले सुरक्षा र सुन्दरता हर घरलाई, भरोसा जीवनभरलाई।
नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
रमाइलो पप गीत, त्यसपछि छोटो व्यावसायिक विश्रामपछि कार्यक्रम टप अफ the पपमा पुनः स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। आवाजमा म श्रीराज महत छु भने मेरो आवाजलाई तपाईँ समक्ष पुर्याउने काम गरिराख्नु भएको छ प्राविधिक पाटोमा रहेर डबिन तामाङजीले। हामी तपाईँहरूसँगै रमाइला रमाइला कुराकानी गरिरहेका छौँ। साथसाथै तपाईँका केही रमाइला प्रतिभाहरू अथवा गीत गाउन चाहनुहुन्छ भने गीत पनि सुनिरहेका छौँ। केही लेख रचना लेख्नु भएको छ भने त्यो पनि सुनाउन सक्नुहुन्छ भनिरहेको छु मैले। आउन सक्नुहुन्छ, जसको लागि स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 0026को माध्यम भएर आउनुहोस्। नभए भने म्यासेज पनि गर्नुहोस्। तपाईँको फोन लागेन भने म्यासेज गर्नुहोस्। तपाईँको आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस्, त्यसमा गएर एचकेआर लेख्नुहोस्। एचकेआर लेखेर एक स्पेस दिनुहोस्, कार्यक्रम टप अफ the पपको छोटो रूप टिपी लेख्नुहोस्। टिपी लेखिसकेपछि आफ्नो नाम ठेगाना लेख्नुहोस्। साथीभाइ सङ्गीलाई को कोलाई सम्झाउनुपर्छ अथवा आफ्ना मनमा लागेको कुरा के के छन् त्यसमा छोटो रूपमा लेखेर 31001मा पठाउन सक्नुहुन्छ भन्दै यति बेला तपाईँले हामीलाई फेसबुक अडियो लाइभ मार्फत पनि सुन्न सक्नुहुन्छ। हजुरको रेडियो 102.1 मेगाहर्जमा गएर सुन्न सक्नुहुन्छ। त्यस्तै प्ले स्टोरमा गएर हजुरको एप डाउनलोड गरेर त्यसको माध्यमबाट पनि सुन्न सक्नुहुन्छ। त्यस्तै तपाईँले हाम्रो पात्रोमा गएर हजुरको रेडियो 102 थोप्लो हजुरको रेडियो सर्च गरेर पनि सुन्न सक्नुहुन्छ हाम्रो पात्रोमा गएर। त्यसपछि www.हजुरको रेडियो 102.1 मेगाहर्ज, www.हजुरको रेडियो.org.npमा पनि लगइन गरेर सुन्न सक्नुहुन्छ भन्दै यति बेला फेसबुक अडियो लाइभमा म्यासेज गर्नुभएको छ अथवा कमेन्ट गर्नुभएको छ, म उहाँको पढिहाल्छु। बुद्ध बज्राचार्य हुनुहुन्छ, सिमला मुस्कानलाई प्लिज कल गर्नु है भन्नुभएको छ बुद्ध बज्राचार्यजीले। त्यसपछि सिमला सिमो हुन्छ, उहाँले पनि म्यासेज गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। गुड मर्निङ छड्के सलाम दादा, के छ हजुरको खबर भन्नुभएको छ। अब आउने पपगीत सबै स्पेसल हजुरलाई भन्नुभएको छ, धन्यवाद। त्यसपछि कविता, पारो, मिलन, साइमन, लक्ष्मी पोखरेल, शिष, बुद्ध दादा लगायत सम्पूर्ण साथीहरूलाई सम्झन चाहन्छु भन्नुभएको छ। त्यसपछि मनिषा खड्का पाण्डे हुनुहुन्छ, नमस्कार हजुर भन्नुभएको छ। हाम्रो तर्फबाट पनि नमस्कार हजुर मनिषाजी, कमेन्ट गर्नुभयो, तपाईँलाई पनि धन्यवाद। रामलाल सुमन हुनुहुन्छ, हेलो हजुर दर्शन, के छ खबर, हजुर लगायत होल युनिटलाई के छ भन्नुभएको छ। हाम्रो पनि ठिक छ, राम्रो छ, रमाइलो छ। म नेपाल भारत मैत्री रेडियो श्रोता सङ्घको सदस्य, हाल मलेसियाबाट रामलाल सुमन भन्नुभएको छ। साथीहरू सम्झनु पर्दा जमिनदार बाबुको इमान्दार छोरो शेर्पा लमी, पूर्ण पाखरेन, पूजा योङहाङ, अनु मगर अनि विजय पौडेल लगायत सम्पूर्ण साथीहरूलाई सम्झन चाहन्छु भन्नुभएको छ। उहाँहरूले पनि धन्यवाद। त्यस्तै म्यासेज गर्नुभएको छ यति बेला, नमस्ते दाई, खाना खानुभयो त, सिन्धुलीबाट सुनिता तामाङ वाइबा भन्नुभएको छ। मेरो कल फोन लागेन भन्नुभएको छ। फोन लाग्छ हजुर, फोन गर्नुहोस्, लाग्छ, अवश्य नै लाग्छ, फोन गर्नुहोस् भन्दै सुनिता तामाङलाई पनि धन्यवाद, उहाँलाई पनि। त्यस्तै अर्को हुनुहुन्छ, मेरो त फोनै लाग्दैन सिन्धुलीबाट आशा विश्वकर्मा, सबै साथीहरूलाई सम्झन चाहन्छु भन्नुभएको छ। फोन लाग्छ, गर्नुहोस्, फोन गर्ने कोसिस गर्नुहोस्। मैले एउटा भन्ने गरेको छु, हल्का फुल्का रमाइलो पनि हुन्छ, जय श्री नाम लिएर गर्नुहोस् त टक्क लाग्छ भनेर यसो रमाइलोको पाराले पनि भनिरहेको छु। लाग्न सक्छ, गरिराख्नुहोस्, प्रयास जारी गर्नुहोस् भन्दा प्रयास गरिराख्नुहोस् त। फोन दुईवटा तिनवटाबाट गर्नुहुन्छ भन्नुहुन्छ, दुईवटा तिनवटाबाट यसो फोन थिचिराख्नु भने, नम्बर थिचिराख्नु भयो भने लाग्न सक्छ भन्दै यति बेला कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर म बोल्दैछु सिन्धुलीको खदिया खर्कबाट आशिका मगर छु।
खनिया खर्कबाट।
हजुर।
कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु।
सुन्दै हुनुहुन्छ, कस्तो लागिरहेछ भन्नु त आजको प्रस्तुति?
मैले चाहिँ आजबाट सुनेको होइन, एकदम धेरै रमाइलो पो लागिरहेछ त हौ।
हो,
हजुर।
सल्लाह सुझाव भन्नुहोस् न।
सल्लाह सुझाव चाहिँ खासै केही छैन, अब आजबाट सुनिरहेको छु। अब सुन्न बित्तिकै त सल्लाह सुझाव हुन्न पनि जहाँसम्म लाग्छ मलाई। अब पछि पछि सुन्दै गएपछि केही सल्लाह सुझाव दिनु परेछ अरे भने म हजुरलाई सल्लाह सुझाव दिन्छु नि है।
हस्, धन्यवाद। यसो तपाईँहरूले यो ठाउँमा यस्तो भन्नुभयो, यस्तो गर्दै गयो हुनुहुन्थ्यो भनेर यसो औँलाइदिनु भयो भने सुधार्ने मौका हुन्छ भन्ने कोसिस हो।
होइन, हजुर त्यस्तो त भइ नै हाल्छ, अब जानेर त कोही पनि आएको हुँदैन होइन, प्रयासै जारी छ। अब आजबाट सुन्दैछु मैले चाहिँ, अब केही भइहालेछ अरे भने हजुरलाई मैले सल्लाह सुझाव दिनेछु नि है त।
हस्, धन्यवाद, दिनु होला है। तपाईँको सल्लाह सुझावको लागि सधैँ के भन्छ स्टुडियोको नम्बर खुला छ।
हुन्छ।
अनि त्यसपछि कार्यक्रम टप अफ the pop सुनिराख्नु भएको छ। पप गीतहरू कतिको मनपर्छ तपाईँलाई?
पप गीतहरू मन त धेरै नै पर्छ, तर गाउन चाहिँ आउँदैन।
गाउन आउँदैन?
हजुर।
अनि गायकहरू थाहा छ? पप गीत सङ्गीतका गायक अथवा ब्यान्डहरू?
गायक चाहिँ मलाई धेरै मनपर्ने गायक चाहिँ भन्नुपर्दाखेरि मलाई छेन लामा, उर्गेन दोङको चाहिँ एकदम धेरै मनपर्छ, अरू चाहिँ खासै थाहा छैन।
सुनिल गिरी हुनुहुन्छ, सुनिल गिरी हुनुहुन्छ।
हजुर सुनिल गिरी, प्रविशा अधिकारी,
अनि प्रवेश अधिकारी आधुनिक गीत पनि गाउनुहुन्छ उहाँले।
अनि के अरे कमल खत्री।
कमल खत्री, एमा बुद्धहरू, उहाँहरू थुप्रा थुप्रा ऱ्यापर 1974 AD थुप्रो थुप्रै हुनुहुन्छ,
हजुर धेरै हुनुहुन्छ, अब त्यति धेरैको चाहिँ नाम थाहा भएन, हल्का हल्काको चाहिँ अब थाहा छ।
थाहा छ। अनि के गर्दै हुनुहुन्छ तपाईँ यति बेला?
यति बेला चाहिँ म हजुरको प्रोग्राम सुन्दै बसिरहेको थिएँ, फोन ट्राई गरेको, फोन पनि लागिहाल्यो, धेरै पो खुसी लागिरहेछ।
मलाई पनि खुसी लागेको छ है। अनि केही सुनाउन चाहनुहुन्छ त्यस्तो केही लेख रचनाहरू? मैले त लेखेको थिएँ एउटा, म अन्तिममा सुनाउँछु।
मैले चाहिँ खासै लेखेको नै छैन, मैले प्रोग्राम आजबाट सुनेको हो, अब कुनै समयमा सुनाउने छु नि है, तपाईँको चाहिँ सुन्नु पर्ला अहिले एकछिनपछि।
हो, मैले एउटा लेखेको थियो, कस्तो हुन्छ भन्ने कुरा थाहा भएन, यसो जारी हो भनेर तपाईँहरूले पनि लेख्नु भएको छ भने सुनाउनुहोस्।
हजुर
मिले नमिलेको भनेको त छुट्टै छ नि, होइन र?
मैले चाहिँ छैन, अब पछिल्लो समयमा भएछ अरे भन्ने सुनाउँछु नि है।
ल हुन्छ हुन्छ, कार्यक्रममा आउनुभएको छ अनि कस्तो के गर्दै हुनुहुन्छ भनेर पनि भनिहालेँ मैले। हालखबर ठिकै होला?
हालखबर एकदमै ठिक छ। आज चाहिँ पानी आएको छैन खन्या खर्कतिर होइन, धुम्म धुम्म भइरहेछ, सायद पानी पर्छ होला जहाँसम्म लाग्छ दिउँसो। ठिकै छ। बरु हजुरहरूको के छ सुनाउनुहोस्।
हाम्रो पनि राम्रो छ, रमाइलो छ, एकदम पानी परेको छैन आज, मौसम ठिक ठिकै छ। भन्दाखेरि अब हिजोको पानीले पनि असर गर्छ नि त आज, अब जमिन गलाएको हुन्छ, यसमा चाहिँ ध्यान पुर्याउनु पर्छ हामीले है।
पक्कै पनि।
भन्दै यसलाई कार्यक्रमतर्फ छोटो मिठो साथी सङ्गीलाई यसो सम्झिनुहोस् त।
हुन्छ, विशेषता एकदमै मिठो स्वर कार्यक्रम सञ्चालन गर्नुहुँदो रहेछ, हजुरकै लागि र कार्य सफलताको पनि धेरै धेरै शुभकामना नि भन्न चाहन्छु। अनि
धन्यवाद।
Welcome. अनि हाम्रो टेक्निसियन मित्र लगायत हजुर रेडियो अल स्टाफको लागि भन्न चाहन्छु। साथी निरा खड्का, सबिना पुलाल मगर अनि पवित्रा खड्काको लागि, अनुष्का लामा, सरिता खुलाल मगर लगायत सबैलाई भन्दै छुटिन्छु। नमस्ते।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो आशिका मगर। तपाईँ पनि आउन सक्नुहुन्छ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 00 26 को माध्यममा आउन सक्नुहुन्छ। त्यस्तै म्यासेज गर्न पनि सक्नुहुन्छ। तपाईँको फोन लागेन भने म्यासेज बक्समा जानुहोस्, मोबाइलको म्यासेज बक्समा गएर HKR लेख्नुहोस्, एक स्पेस दिनुहोस्, त्यसपछि अनि कार्यक्रम टप अफ the पपको छोटो रूप टिपी लेखेर अनि नाम ठेगाना तपाईँलाई मनमा लागेको कुराहरू लेखेर 31001 मा पठाउन सक्नुहुन्छ भन्दै यति बेला फेसबुक अडियो लाइभमा रोयल सरोजीले मिस you all भन्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। त्यस्तै पूजा योङहाङ हुनुहुन्छ, उहाँलाई पनि साथीहरूलाई सम्झनु पर्दाखेरि अमित इशान चौधरी, साजन योङहाङ लिम्बू, वेदराज विष्ट कान्छा, रामलाल सुमन, ईशा दाहाल लगायत सम्पूर्ण साथीहरूलाई सम्झँदैछु भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। रामजी घिमिरे हुनुहुन्छ, गुड मर्निङ भन्नुभएको छ, गुड मर्निङ हाम्रो तर्फबाट पनि उहाँलाई पनि धन्यवाद कमेन्ट गरिदिनु भएकोमा। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। यति बेला कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
हेलो दाइ हजुर नमस्ते।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
सिन्धुली 3 कन्याबाट मन्जु रसाइली बोल्दैछु है दाइ हजुर।
मन्जु रसाइली, के छ खबर?
एकदम ठिक छ भन्नुपर्छ नि दाइ, हजुरको के छ?
ठिक छ, राम्रो छ, रमाइलो छ। सन्चो छैन?
हजुर
सन्चो छैन भने मैले अलि अलि कस्तो कस्तो स्वर बनाएर बोलेको जस्तो लाग्यो, त्यो भएर सोधिहालेको मैले।
ए होइन दाइ हजुर, सन्चो छैन त्यही भएर।
निकै निकै स्वस्थ हुनुहोस् है, सन्चो निको हुनुहोस्। म ठ्याक्क भनिहाल्छु कि मनमा लागेको कुरा।
ल ल दाइ हजुर।
अनि कार्यक्रम सुन्दै हुनुहुन्छ?
सुन्दैछु दाइ हजुर।
कस्तो लागिरहेछ?
एकदम राम्रो रमाइलो लाग्छ भन्नुपर्छ।
राम्रो रमाइलो लाग्छ। सल्लाह सुझाव त्यस्तो केही छ?
हजुर। के भन्नुभयो दाइ?
सल्लाह सुझाव दिनुपर्ने त्यस्तो केही छ भने मैले?
त्यस्तो केही पनि छैन भन्नुपर्छ।
त्यो केही पनि छैन। अनि आज के सुनाउनुहुन्छ? केही लेख रचनाहरू अथवा पप गीत सङ्गीत कतिको मनपर्छ?
एकदम राम्रो लाग्छ भन्नुपर्छ।
राम्रो लाग्छ।
हजुर।
अनि पप गीतहरू केही गाउनुहुन्छ?
थोरै गाउँछु नि दाइ हजुर।
ल मन छ भने गाइदिनुहोस् त, थोरै सुनौँ।
हस् हुन्छ। गाउनै पर्ने होला दाइ हजुर आज?
होइन, मन छ भने गाउनुहोस् भन्न खोजेको, उनै हामी उनै त गर्दैनौँ।
अहिले अस्वस्थ छु, त्यति गाउँदिनँ नि दाइ हजुर, कुनै समयमा गाउँछु नि।
ल हुन्छ हुन्छ। लेख रचनाहरू त्यस्तो केही लेख्नुभएको छ? कथा, कविता, मुक्तक?
छैन।
छैन। ल ठिक छ, कार्यक्रमको अन्तिमसम्म सुन्दै गर्नुहोला, म एउटा सुनाउँछु ल, कस्तो हुँदो रहेछ भोलि भन्नु न।
हजुर। हस् हुन्छ।
ल ल ल, कार्यक्रममा आउनुभएको छ, सन्चो रहन चाहिँ निको हुनु होला चाँडै है, हाम्रो तर्फबाट के भन्छ शीघ्र स्वास्थ्य लाभको कामना। त्यस्तै ल कार्यक्रममा आउनुभएको छ, छोटो मिठोमा साथी सङ्गीलाई सम्झनुहोस् त।
हस् हुन्छ। सर्वप्रथम दाइ हजुरको लागि, त्यसमा रहने दाइको लागि र मेरो छोरी यहीँ सुनिरहनु भएको छ, छोरी सोफीको लागि, भाइ सुमितको लागि, भाइ प्रेम चाहिँ केटिएमदेखिको सिन्धुली 3 कन्यासम्मको यात्रामा हुनुहुन्छ, उहाँलाई शुभकामना भन्न चाहन्छु र छुट्टिन्छु दाइ, नमस्ते।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मन्जु रसाइली। तपाईँ पनि आउन सक्नुहुन्छ। 11:51 गइसकेको छ। अन्तिम कलर एकजनासम्मलाई लिन सक्छु म कार्यक्रममा। यति बेला फेसबुक अडियो लाइभमा म्यासेज गर्नुभएको छ प्रमित निता योगी, मिडिया प्रेमी निता योगी मिस you all भन्दै हुनुहुन्छ। निशान नेहाङ राई मिस you all भन्दै हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद। ममता तामाङ हुनुहुन्छ, मिस you all भन्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। म्यासेज कसैले पनि पठाउनु भएको छैन भने अब यति बेला रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ तपाईँ। कार्यक्रम टप अफ the pop सुनिराख्नु भएको छ। कार्यक्रम टप अफ the पपको साथमा म श्री राज महत छु। यति बेला पानी हिजो अस्ति लगातार पानी परेको छ, केही जानकारी दिउँ है, थोरै सजग रहनु होला।
पानी परिरहेको छ, हिजो अस्ति पानी परेको छ, जमिन अलिअलि गलेको हुनसक्छ। घाँस काट्न अब अलि ओभानो भयो भनेर घाँस काट्न रुखतिर नचढ्नुहोस्, जरा अथवा जमिन गलेको हुनसक्छ, भाँसिन सक्छ, रुख लड्न सक्छ है, त्यो सजग गराए। त्यस्तै बच्चा बच्चीलाई आफ्नो ध्यान भनौँ न आफ्नो आँखा अगाडि राख्नुहोस्, खेल्न टाढा टाढा नपठाउनुहोस्, खाल्टाखुल्टी भएको ठाउँतिर अथवा खोलाखालीतिर नपठाउनुहोस्, एक्लै नजानुहोस्। खोलाखालीतिर जाँदा ओर्दा, घाँस काट्न जाँदा ओर्दा सकभर साथीभाइसँग गयो भने थाहा हुन्छ। अनि भिरालोतिर नजानुहोस्, अहिले जमिन गलेको छ, भाँसिन सक्छ, पहिरो आउन सक्छ। खोलातिर जानुहुन्छ भने पनि खोलातिर पनि एक्कासी अब अहिले पानी आएको छ, हल्का भनौँ न पानी परिरहेको छ, एक्कासी खोलो बाढी पहिरो आउन सक्छ भन्दै यति बेला कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अनि अन्तिममा यो हैजाको बारेमा विशेष यो सावधानी हल्का फुल्का जानकारी त छँदैछ। कहाँबाट को हुनुहुन्छ हजुर? नमस्कार।
हजुर दाइ नमस्ते, नमस्कार।
नमस्ते नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर दाइ, म यता सिन्धुली हिर्दिङबाट रिया योगी बोल्दैछु।
रिया योगी।
हजुर दाइ।
के छ खबर?
एकदम ठिकै छ। अनि दाइ हजुरको के छ बरु सुनाउनु?
हाम्रो त एकदम राम्रो, रमाइलो, झकास, बिन्दास छौँ। कार्यक्रम टप अफ the pop सुनिराख्नु भएको छ?
हजुर दाइ सुन्दैछु।
कस्तो लागिरहेछ भन्नु त, सुरुदेखि सुनेको कि?
एकदम राम्रो रमाइलो
राम्रो रमाइलो लागिरहेछ। कमी कमजोरी खोट लाउने ठाउँ कहाँ छ भन्नुहोस् त, यसो खोट लगाइदिनुहोस् त।
ल न, त्यस्तो के पनि छैन है।
छैन?
हजुर दाइ।
ल ठिक छ, ल ठिक छ। पप गीतहरू कतिको मनपर्छ?
एकदम धेरै भन्दा पनि धेरै मनपर्छ, तर गाउन चाहिँ आउँदैन हौ।
गाउन चाहिँ आउँदैन।
हजुर।
अनि गीत ब्यान्डहरू, त्यस्तो ब्यान्ड कुनै मनपर्छ? ब्यान्डहरू थुप्रै ब्यान्डहरू छन्, गायकहरू छन्, पप गीत गायकहरू, पप गायकहरू थुप्रै छन्, त्यस्तो नामहरू थाहा छ?
थाहा त छ दाइ, नभनौँ मलाई आज।
नभन्ने? ल ठिक छ। के गर्दै हुनुहुन्छ र यति बेला तपाईँ?
हजुर दाइ, म कार्यक्रम सुन्दै बसिरह भन्नुपर्छ है, फोन डायल गरेको पनि लाग्यो, खुसी छु भन्नुपर्छ है।
ल हामी पनि खुसी छौँ, फोन गर्नुभयो, कार्यक्रममा सहभागी हुनुभयो, अझ खुसी छौँ हामी चाहिँ। अनि सल्लाह सुझाव दिनुभयो होइन कुनै, अहिले अन्तिमसम्म सुनेर सल्लाह सुझाव दिनुहोस् है। हाम्रो स्टुडियोको नम्बर सधैँ खुल्ला छ तपाईँको लागि। कार्यक्रमतर्फै जाउँ, छोटो मिठोमा साथी सङ्गीलाई सम्झनुहोस् त।
हजुर। हस् हुन्छ।
रियाजी।
सम्झिनुभन्दा अगाडि आशा विश्वकर्माले नमस्ते नमस्कार सुनाइदिनु भन्दै हुनुहुन्छ है।
हस्, धन्यवाद उहाँहरूलाई हाम्रो तर्फबाट पनि नमस्कार।
हस् हुन्छ। पहिला त दादा हजुरकै लागि भन्न चाहन्छु। मिस गर्दै हुनुहुन्छ आशा विश्वकर्माको लागि भन्छु। अन्जिता ठकुरी र अमिता भुजे, प्रिया लामा, बिनिसा तामाङ, इन्दिरा बरुवाल र मलाई अभागी रिया योगी भने चिन्ने नचिन्ने सबैलाई भन्दैछु। चिन्छु ल दाइ, नमस्ते।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रिया योगी। 11 बजेर 55 मिनट गइसकेको छ। आजको लागि छुट्याइएको समय लगभग सकिसकेको छ। हामी कल पनि लिँदैनौँ, म्यासेज पनि आएको छैन भन्दाखेरि यति बेला मिडिया प्रेमी राई अनिसा मिसिवाल भन्दै हुनुहुन्छ, उहाँले पनि धन्यवाद म्यासेज गर्नुभएकोमा। एउटा लेख जस्तो लेखेको थिएँ मैले, तपाईँहरूको माझ राखिहाल्छु, राख्छु भनेको थिएँ। के कस्तो लाग्छ सुनाउन सक्नुहुन्छ तपाईँले अन्य बसाइमा अथवा कुनै बेलामा यस्तो लाग्यो भनेर भन्न सक्नुहुन्छ तपाईँले। मौसम पनि त्यस्तै त्यस्तै छ, ठ्याक्कै त्यो भएर। नलुकाउ तिम्रो मुहार प्रकृति रिसाउन सक्छ, नलुकाउ तिम्रो मुहार प्रकृति रिसाउन सक्छ, तिमीलाई सम्झी सधैँ उदाउने त्यो घाम एक्कासी डुब्न सक्छ, तिमीलाई सम्झी उदाउने त्यो घाम एक्कासी डुब्न सक्छ, मेरो त ख्याल गरिनौ तिमीले, मेरो त ख्याल गरिनौ तिमीले। यहाँबाट चाहिँ अन्य बसाइमा म पुरा गर्छु तपाईँलाई भन्दै यसको बाँकी अंश अन्य बसाइमा राख्छु, तपाईँले अन्य बसाइमा सुन्नुपर्ने हुन्छ। यसको आधा अंश म अन्य बसाइमा राख्छु भन्दै 56 भयो। हैजाको बारेमा छोटो जानकारी दिन्छु। यो अहिले वर्तमान अवस्थामा हाम्रो काठमाडौँमा विभिन्न अवस्थामा उहाँ सिर्जना भइरहेको छ। हाम्रो यति बेला गाउँ घरमा पनि नहोला भन्न सकिँदैन, किन भन्दाखेरि खोला बाढी पहिरो आइरहेको छ। खोला नालाहरूमा हाम्रो मुहान पानीको स्रोतहरूमा फोहोर हुनसक्छ। त्यही भएर खानेकुरामा ध्यान दिउँ, सफा सुग्घर गरेर खाउँ। त्यस्तै अनि खानेकुरा हात पानी उमालेर खाउँ होइन, पानी उमालेर खाने यो बानी गर्नुहोस्, सधैँको लागि राम्रो गर्छ, स्वास्थ्यको लागि राम्रो गर्छ पानी उमालेर खाने गर्नुभयो भने भन्दै यो विभिन्न रोगहरूबाट पनि जोगिन्छ, यसले हामीलाई जोगाउँछ। पानी उमालेर खायो भने हाम्रो स्वास्थ्यमा तागत दिन्छ, भनौँ न एउटा राम्रो रमाइलो तागत दिने काम गर्छ भन्दै कार्यक्रम आजको लागि छुट्याएको समय सकिसकेको छ। यतिन्जेल सुनेर साथ दिनुभयो तपाईँहरूलाई धन्यवाद दिँदै, कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा हुनुहुन्थ्यो, जस्तो अवस्थामा जसरी सुनेर साथ दिनुभयो, कस्तो लाग्यो, तलमाथि के भयो होइन, मैले बोलेको शब्दहरू के कस्तो भयो, त्यो सल्लाह सुझाव दिन सक्नुभयो भने फोन गरेर यस्तो भयो उस्तो भयो भनेर अझ तपाईँले सल्लाह सुझाव दिनुभयो भने मैले सुधार्ने मौका पाउँथेँ। यो भन्दै जसको लागि तपाईँले फोन गर्न सक्नुहुन्छ 048400026 को माध्यममा तपाईँले सम्पर्क गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। यस्तो बोल्नुभयो, यस्तो यहाँनिर यस्तो नबोलिदिएको भए हुन्थ्यो, अथवा यस्तो तपाईँले यो चाहिँ भन्न अलिक गलत गर्नुभयो, यो नभनिदिएको भए हुन्थ्यो भनेर सल्लाह सुझाव दिनुभयो, खोट लगाइदिनु भयो भने सुध्रिने मौका अथवा हामीले सुधार्ने मौका पाउँथ्यौँ भन्दै मलाई प्राविधिक पाटोमा रहेर साथ दिनुभयो डबिन तामाङजीलाई पनि धन्यवाद दिँदै, फोन गर्नुभयो रिता नेपाली, मनिका तामाङ, आशिका मगर, मन्जु रसाइली, रिया योगी, उहाँहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रम यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँहरूलाई पनि धन्यवाद दिँदै अन्य बसाइमा भेट हुने बाचाका साथ होइन, नेपाली गीत सङ्गीतहरूलाई माया गरौँ। आफ्नै गीत सङ्गीतहरू भनेको नेपाली गीत सङ्गीतहरू विभिन्न अहिले त बाहिरी बजार अथवा बाहिरी प्रभाव परिरहेको अवस्थामा आफ्नै गीत सङ्गीतलाई माया गरौँ भन्दै म कार्यक्रम टप अफ the पपबाट छुटेर जान चाहन्छु। नमस्कार।
कोसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदियो कि, रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि। कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदियो कि, रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि। जाई फुलिसक्यो, जुई फुलिसक्यो, चमेली फुल्दैछ, जाई फुलिसक्यो।
अहिले।